एकदमै राम्रो थियो हैन, यहाँको बस्नेदेखि लिएर सबै कुराहरू र प्रशिक्षण पनि एकदमै राम्रो भयो। त्यसैले हामी एकदमै खुसी छौँ।
दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोभाइ अनलाइन टिभी। चिसोभाइ अनलाइन टिभीमा स्वागत अनि सम्मान गर्न चाहन्छु। म हो निमा पौसुवा र तपाईँले पहिलोचोटि हाम्रो अनलाइन हेर्दै हुनुहुन्छ भने लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। दर्शक मित्रहरू, आजको प्रस्तुति कस्तो लाग्यो हामीलाई प्रतिक्रिया लेख्न सक्नुहुन्छ। तपाईँले आफ्नो प्रोफाइलबाट। धनकुटा जिल्ला साँगुरी गाउँपालिकाको आयोजनामा 3 दिने आधारभूत पत्रकारिता तालिम आज सम्पन्न भएको छ। आर्थिक वर्ष 2080-81 को स्थानीय युवा पत्रकारिता तालिम कार्यक्रम अन्तर्गत आधारभूत पत्रकारिता तालिम आयोजना गरिएको कुरा साँगरीगढी गाउँपालिकाका योजना अधिकृत द्रोणबहादुर राईले जानकारी दिए।
साँगरीगढी गाउँपालिकाले चालु आर्थिक वर्षमा खास गरी सञ्चारको क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर स्थानीय तहका खास गरी 10वटै वडाका युवाहरूलाई समेटेर पत्रकारिता तालिम सञ्चालन गर्ने गरी योजना छुट्याएको थियो। त्यसै सन्दर्भमा हामीले यो योजना कार्यान्वयनका सन्दर्भमा सेवा प्रदायक संस्था विश्रान्ति मिडिया सेन्टर प्रणालीबाट युवा साँगरीगढी गाउँपालिकाभित्रका 10वटै वडाका युवाहरूलाई प्रतिनिधित्व गराएर 20 जनाको सहभागिता रहेको हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र यो कार्यक्रमले साँगरीगढी गाउँपालिकाको पत्रकारिताको क्षेत्रमा लगानीको थालनी भएको छ, अर्थात् यो सुरुवात भएको छ भन्न चाहन्छु। र खास गरी गाउँपालिकाको स्थानीय सुशासन स्थापनाका निमित्त, पारदर्शिता प्रवर्धनका निमित्त र नागरिकहरूप्रतिको सरकारको जवाफदेहिताको निमित्त यसले सहयोग गर्छ भन्ने अपेक्षा छ। र यो चाहिँ खास गरी गाउँपालिकाले गर्नुपर्ने निरन्तर दायित्वभित्र पनि पर्छ र यसले नागरिकको सरकारमाथिको पहुँच वृद्धिलाई सहयोग पुर्याउने अपेक्षा छ। र तालिममा जो जो सहभागी साथीहरू हुनुहुन्छ यसले यहाँहरूलाई आगामी दिनमा यो पत्रकारिता क्षेत्रमा अगाडि बढ्नलाई सुरुवात हुन सक्छ भन्ने मेरो बुझाइ छ।
युवा स्वरोजगारलाई समेत टेवा मिल्ने उद्देश्यले पत्रकारिता तालिमको आयोजना गरिएको कुरा साँगरीगढी गाउँपालिकाका उपाध्यक्ष मोना राईले बताए।
जति पनि साँगरीगढी गाउँपालिका हामीले आर्थिक वर्षमा छुट्याएको त्यो बजेट थियो हैन, युवाहरूकै लागि। युवाहरूलाई चाहिँ हामी रोजगारीको रूपमा रोजगार मूलक नै बनाउने भन्ने हिसाबले जुन हामीले बजेट छुट्याएको थियौँ, योभन्दा अगाडि पनि हामी युवाहरू सबभन्दा युवाहरू विदेशिनुको कारण बेरोजगार भएर पनि हो। त्यसले गर्दाखेरि हामीले रोजगारको रूपमा केही न केही यो पत्रकारिताको क्षेत्रमा उहाँहरू आबद्ध भयो भने हैन, आफ्नो जीवनमा आफ्नो लाइफमा केही न केही सुधार हुन्छ। उहाँहरूको जुन गर्नुपर्ने हैन, मान्छेले हरेक कुरामा एउटा के भन्छ त्यसलाई बाटो लिनुपर्छ।
साँगरीगढी गाउँपालिकाका युवाहरूलाई पेसासँग आबद्ध गरिने उद्देश्यले पत्रकारिता तालिमको आयोजना गरिएको कुरा पालिकाका अध्यक्ष जितेन्द्र राईले जानकारी दिए। तालिममा सहभागी भएकाहरूले साँगुरी गाउँपालिकाभित्र रहेको सुशासन, विकास र गतिविधिलाई सम्प्रेषण गर्न सकिने उनले बताए।
यो चाहिँ साँगरीगढी गाउँपालिकाको चालु आर्थिक वर्षको बजेट मार्फत विशेष गरी साँगरीगढी गाउँपालिकाका युवा भाइबहिनीहरूलाई एउटा पेसासँग आबद्ध गराउने हिसाबले र गाउँपालिकाको जो युवा भाइबहिनीहरू हुनुहुन्छ उहाँहरू पत्रकार बन्नको लागि इच्छुक हुनुहुन्छ, उहाँहरूको लागि आधारभूत 3 दिने तालिमको हामीले बजेट विनियोजन गरेका थियौँ र यो चाहिँ आज समापन भएको छ। मलाई लाग्छ साँगरीगढी गाउँपालिकाको 10वटा वार्डबाट सहभागी युवा भाइबहिनीहरूको एउटा उत्सुकता र उहाँहरूको चाहिँ नै उपस्थितिले हामीले सोचे अनुसारको यो तालिम भएको छ र कुनै न कुनै ढङ्गबाट उहाँहरू यो पेसासँग आबद्ध भएर साँगरीगढी गाउँपालिकाको सुशासन, विकास, त्यो सँगसँगै यहाँ भएका गतिविधिलाई चाहिँ सम्प्रेषण गर्न अब सक्नुहुनेछ।
साँगरीगढी गाउँपालिकामा रहेको 10वटा वडाबाट 19 जना सहभागी रहेका थिए। 3 दिने तालिम राम्रो र प्रभावकारी भएको कुरा सहभागीहरूले बताए। पालिकामा थप कुराको लागि आगामी दिनमा निरन्तरता दिनुपर्ने पनि सहभागीहरूले बताए। तालिमलाई विश्रान्ति मिडिया एन्ड रिसर्च सेन्टरले सहजीकरण गरेका थिए भने तालिम भेनेटार भिलेज रिसोर्स सेन्टरमा सम्पन्न भएको हो।
नयाँ नयाँ मान्छेहरूसँग भेट भयो, नयाँ नौलो खबरहरूको ज्ञान हासिल गऱ्यौँ। आगामी दिनहरूमा फेरि पनि भेट होस् यस्तै यस्तै तालिमहरू।
तालिमको अन्तिम दिन तालिम पनि समाप्त भयो। ओभरअल तालिम राम्रो भयो हैन। बेसिक पत्रकारिता सम्बन्धी तालिम लिइयो हैन। जस राम्रै भयो ओभरअल कार्यक्रम।
3 दिने पत्रकारिताले विशेष गरी बेसी गरी राम्रो काम भइरहेछ। म चाहिँ खुसी छु, ओभरअल राम्रो भएछ।
एकदमै राम्रो थियो होइन। अब फेरि फेरि यस्तै ट्रेनिङहरूमा अब इन्भल्भ हुन पाऊँ भन्ने।
ट्रेनिङ राम्रो थियो अनि व्यवस्था पनि धेरै राम्रो।
हाम्रो चाहिँ ट्रेनिङ एकदमै राम्रो थियो होइन, यहाँको बस्नेदेखि लिएर सबै कुराहरू र प्रशिक्षण पनि एकदमै राम्रो भयो। त्यसैले हामी एकदमै खुसी छौँ।
प्रभावकारी भयो। दक्ष प्रशिक्षकहरूबाट ट्रेनिङ सम्पन्न भएकोले गर्दाखेरि जस राम्रो ज्ञान आर्जन गर्न हामी सफल भयौँ। आगामी दिनमा पनि गाउँपालिकाले अलिकति यहीसँग सम्बन्धित अझ एडभान्स ट्रेनिङहरू चाहिँ ल्याएर चाहिँ अलिकति अरूलाई थप ऊर्जा नि मिल्छ, अलिकति थप सिप पनि बढ्छ, थप ज्ञान पनि बढ्छ। नत्र भने अब धेरै जसो चाहिँ अब सिको सिको सक्यो किसिमको हुनसक्छ। त्यही भएर गाउँपालिकाले आगामी दिनहरूमा पनि यस किसिमका ट्रेनिङहरू, यस किसिमका तालिमहरू चाहिँ ल्याएर थप सहयोग गर्नु पर्यो।
पत्रकारिता स्थानीय आधारभूत पत्रकारिता तालिमले विशेषतः अब यो तालिमले 3 दिने तालिमले स्थानीय युवाहरूलाई पत्रकारिता सम्बन्धी एकदम ज्ञान हैन हौसला प्रदान गरेको छ र यसले भविष्यमा केही गर्नु खोज्ने पत्रकारिता क्षेत्रमा गर्नु खोज्नेलाई चाहिँ धेरै कुराहरू प्रदान गर्नुभएको छ हाम्रो हिमाल दाहाल प्रशिक्षकज्यूले र व्यवस्थापन पक्षमा हरि लम्जेज्यूले एकदमै राम्रो गर्नुभएको छ। र यस्तो किसिमको कार्यक्रम चाहिँ वार्षिक रूपमा हाम्रो कार्यपालिका के अरे गाउँपालिकामा चाहिँ बजेट विनियोजन गरेर अब यो बेसिक कुराको 3 दिने तालिम भयो, एडभान्स कुराहरूलाई पनि अलिकति बढावा दिएर यस्तो किसिमको तालिमहरू भइराख्नु पर्यो। र यो सम्बन्धित यही सम्बन्धित चाहिँ अब जस्तै मल्टिमिडिया ट्रेनिङहरू भयो, तपाईँको मोबाइल मल्टिमिडिया ट्रेनिङ भयो, त्यस्तो किसिमको तालिमहरू पनि आगामी दिनमा चाहिँ भयो भने राम्रो हुन्छ भन्ने अपेक्षा।
दर्शक मित्र, तपाईँलाई आजको प्रस्तुति कस्तो लागिरहेछ? फेरि पनि तपाईँले भिडियो सँगसँगै हाम्रो चिसेफायु.com गएर तपाईँले समाचार पनि पढ्न सक्नुहुन्छ र जसका लागि www.chisefau.com login गर्नुभयो भने हाम्रा समाचारहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ र आजको प्रस्तुतिमा कस्तो लागिरहेछ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, पहिलोचोटि हेर्नुहुन्छ भने लाइक गरिदिन सक्नुहुनेछ।